नमस्कार आमा,
नमस्ते बाबु।
हजुरको नाम के पर्यो?
मेरो कुन्ती थापा,
यति बेला हामी प्रकाश सपुतको गाउँमा आएका छौँ। के भन्छ यहाँ गाउँको नाम चाहिँ?
गाउँ धम्जा भन्छ।
धम्जा भन्छ।
धम्जा।
पछिल्लो समय दलबन्दी एकदमै चर्चा भएको छ, तपाईँले पनि पक्कै थाहा पाउनु भएको छ होला।
थाहा पाइयो।
के भन्छन् गाउँतिरको मान्छेहरू?
राम्रो छ भन्छन् अब सबैले। अब प्रकाशले यस्तो उन्नति गरो, यस्तो गीत निकालो, राम्रो छ भन्छन् सबैले।
हजुर, सुरुमै म तपाईँको डायलग पनि थियो एउटा है, त्यहाँ बोलेको कुरा भिडियोमा पनि हुनुहुन्थ्यो, त्यो चाहिँ तपाईँले एकचोटि भन्नुहोस् न।
बोलेछु। परेछ के अरे केटोले फिल्मबाट हेर्छ भन्ने त्यही हो।
त्यो चाहिँ कसलाई भन्नुभयो?
उसले उही प्रकाशले भनौँ भन्ने हो कि हामीले।
भन्नुभयो। धेरै गाउँलेहरूको फरक फरक डायलगहरू रहेछ है
धेरै छ, धेरै छ। अब छैनन् मान्छेहरू, काम काममा छन्, आउने हो के अरे, अब कोही छैनन्।
अहिले काम काममा।
म त अब बुढी मान्छे घरैतिर आएँ।
हजुर, हजुरको घर चाहिँ त्यहाँनिर रहेछ। कति वर्षको हुनुभयो हजुर?
म 70।
70 हुनुभयो।
हजुर।
प्रकाशजीको बारेमा अलिकति बताइदिनु न, जन्मेदेखि तपाईँलाई त थाहा छ होला।
छ नि थाहा त छ। उसले अब पहिल्यैदेखि पढाइ, पहिल्यैदेखि त्यस्तै चुलबुले हो। उसले पढ्ने, स्कुलमा पनि नाटक दिने, गाउने, पहिल्यैबाट त्यस्तै थियो। यस्तो हाम्रो घरमा पनि गीत गाउँदै हिँड्ने, म त यस्तै कलाकार हुने हो भन्ने, उटका गर्ने, त्यस्तो गर्दै हिँड्दै गर्थ्यो सानैदेखि।
सानैदेखि।
उसको बानी नै त्यस्तै थियो।
अनि पढाइमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
पढाइमा पनि थियो, अब पढाइ पनि थियो उसको।
तपाईँको डायलग मिलेछ पढाइसँग?
पढाइ पनि छ उसको। अब यस्तो गरो, अब गाउँलेले त अब फलानाले के गर्ला भने, तर पहिला दुःख पाएको केटा हो। दुःख पाए पनि उसले दुःख पाए जस्तो गरेन कि।
कस्तो दुःख भन्नाले अलिकति बताइदिनुहोस्।
पहिला त अब यत्रो गोठमा बस्ने, अब उस्तै अब आफ्नो नभएपछि अब दुःखै त भनौँ नि होइन।
गोठमा बस्नुहुन्थ्यो?
गोठमा त्यहाँ त पछि प्रकाशले अब बाउ विदेशतिर गयो, त्यहाँ त यो घर किनेर अहिले बल्ल उसको बसाइ राम्रो भएको छ।
गोठमा भन्नाले भैँसी बान्ने गोठमा?
भैँसी बान्ने आधीमा भैँसी बान्ने, आधीमा मान्छे बस्ने थियो कि। त्यही पनि उसको साथीहरू अब स्कुलको साथीहरू आने, उहीँ गाउने, गोठमै नाच्ने गर्थ्यो क्या बडा।
गोठमा।
त्यहाँ त हामीले प्रकाश के गर्छस् यस्तो भन्दाखेरि गाउने हो, गाउन त पऱ्यो नि भन्दै हाँस्थ्यो बडा, फुपै गाउने हो भन्दै हिँड्दै गर्थ्यो। ऊ सानैबाटको त्यस्तै चुलबुले हो, तर यस्तो गर्ला भन्ने हामीलाई थाहा थिएन। यस्तो
गोठमा चाहिँ कति समय बस्नुभयो उहाँहरू?
बस्यो 5-6 वर्ष। अब सानैमा सानै ल्याएको प्रकाशले उता दिल्लीबाटै, त्यहाँ त भाइ जन्मियो, माइला जन्मियो, त्यहाँ त साइला जन्मियो, कान्छा जन्मियो, सबै उहीँ हुर्केर पछि खाएको यहाँ गोठमै।
सबै गोठमा। धेरै दुःख पाउनु भएको रहेछ त।
हजुर, दुःख त बेसी भएको तिनीहरूले, तर पाए जस्तो भएन।
दुःख धेरै पाउनु भएको रहेछ।
पढाइ पनि आयो उसको। आमा बाउले पनि अब त्यस्तो दुःख भए पनि उसले अब बाउले पनि पढाउने हो, आमा बाउले पनि पढाउने हो, यो छोराहरूलाई दुःखै दिन्न, हामीले त पढिन पढिन भन्ने उनको ऊ आयो, बुद्धि आयो। त्यहाँ त पढाए उनीहरूले। अहिले जम्मै छोराहरूले, 4 भाइ छोराले यसरी जम्मैले दिए, तर राम्रो छ अहिले।
पछि चाहिँ राम्रो भएछ होइन, दुःख पाउनु भयो।
पछि त अहिले त एकदम राम्रो छ नि। अब प्रकाश हाई हाईमा छ, अर्को साइला पनि त्यस्तैमा हिँड्छ, कान्छा नि त्यस्तैमा हिँड्छ। अनि अरू माइलाको झन् एकदम स्वर राम्रो छ, उसले चाहेन, दिल्लीतिर छ।
महिलाको चाहिँ स्वर अझ राम्रो छ।
स्वर राम्रो छ, सबै भाइको स्वर राम्रो छ। आमाको छ,
पहिला बुवाले पनि गाउनुहुने रहेछ,
बुवाले त गाएन, बुवाको
पहिला पहिला अलिअलि गाउनुहुने रहेछ, हामीलाई भन्नुभएको थियो।
होला त्यो त गायो होला, हामीलाई थाहा छैन। आमा त एकदम राम्रो छ।
आमाले कुरा ए आमाको पनि स्वर राम्रो छ।
आमाको पनि स्वर राम्रो छ। उसले उसको उही आमा छोराहरूको अब उही आमाको स्वर राम्रो छ र अब छोराहरू पनि सबै आमातिर गएको छ क्या उनीहरूले गाउने हिँड्ने।
ए
अब आन्छन् काठमाडौँबाट आन्छन्, नाच्दै हिँड्छन्, गाउँदै हिँड्छन्, रमाइलो गर्छन्, फेरि सुन्नै गराउँछन् हामीलाई।
दुई चार दिन रमाइलो गरेर सुन्ने गराएर।
सुन्ने बनाएर जान्छन्, केटाहरू राम्रो छन्।
दिमाग छ केटा।
त्यति बेला कुरा गर्नुहुन्थ्यो होला नि प्रकाशजीको आमाले त्यो गोठमा बस्दाखेरिको दुःख,
दुःख त अब कुरा त गट हो नि, अब दुःख भनेको त अब त्यस्तै पहिलाको अहिले पो कति कति हाई हाई छन्।
खानाको पनि समस्या थियो पहिला,
खानाको पनि समस्या, अब हामीले कोही के दिने कहिले के दिने गर्ने, उसले त्यस्तो गरेर दुःखले सित हुर्काएको क्या उसले आमाले नि।
तपाईँहरूले दिनुहुन्थ्यो।
दिन्थ्यौँ नि हामीले, सासु ससुराले नहेर्ने उसलाई दुःख त बेसी पाएको हो प्रकाशले, तर उसले दुःख पा जस्तो भएन, भगवान्को कृपाले ऊ राम्रो राम्रो गर्दै गयो र राम्रो भएको छ बाबु।
हजुर, त्यो बेलाको दुःख मेहनत गर्दै जानुभयो र अहिले चाहिँ राम्रो भएको,
एकदम राम्रो। पहिला त दुःख हुन त हामीले नि दुःखैमा हुर्कियो, दुःखै उ गरियो, अहिले
त्योभन्दा पनि धेरै दुःख पाउनुभएछ।
त राम्रो छ, एकदम राम्रो छ। उनीहरूलाई पनि हाई हाई छन्।
के भन्नुहुन्छ अहिले चाहिँ आमाले कुरा हुन्छ होला नि प्रकाशजीको आमासँग तपाईँको?
हुन्छ नि कुरा त, अब ऊ त काठमाडौँ छ, तर फोन त मैले गरिरहेको छु।
यहीँ बस्नुहुने रहेछ, बस्नु चाहिँ।
हिजो बेलुका नि फोन गरियो हामीले, अरे अहिले राम्रो बोले बोले बुढी मलाई त अतेर मेत्ती भन्दै थियो हिजो नि फोन गरेर बोलियो, बोलिन्छ हामी।
धेरै मिल्नुहुन्छ आमासँग।
हामी अब एउटै गाउँको बिउतिर उसको माइत पनि मेरो बिउ हो, अनि अब माइतीको छोरी माया लाग्ने, अन्त राम्रो बोलिन्छ।
हजुर, अनि सुरुमा तपाईँलाई त्यो क्यामेरामा त्यो गीतमा बोल्न लगाउँदाखेरि डर लागेको थियो कि थिएन?
लाएन लाएन बाबु, उसले अब नाति जस्तोले भनौँ, हामीले त खुसी भएर भन्यो नि।
लागेन। सिक्नुभयो कि सिक्नु भएन सुरुमा यसरी भन्नु?
डाइरेक्टै बोलेको।
डाइरेक्ट सिधै सिधै।
ल यस्तो बोल्नु फुपू भन्दै भनौँ बोलियो।
ए उहाँले भन्नुभयो अनि तपाईँले फुपू पर्नुहुन्छ तपाईँ।
त्यही भएर बोलियो हामी सबै।
ए हजुर,
बोल्न त सबैले कोही बिराए कोहीले बिराए,
के के थियो अरूको चाहिँ अलिकति बताइदिनुहोस् न।
अरू कुनै कोहीले पादिस हल्का हल्का भन्ने थियो, कोही कोही लौ आयो करा थियो, करा ढिलो आयो करा आयो भन्ने थियो, आएन आज, सबै थियो। जुत्ता भाइ ए खुट्टा भाइ जुत्ता कति भन्थे कसैले, त्यस्तै थियो।
तपाईँलाई त्यो गीत चाहिँ कस्तो लाग्यो गलबन्दी?
राम्रो लाग्यो।
त्यो रोदी घरमा बसेर गाउने जस्तो छ गीत। तपाईँहरूको त्यो पाला, तपाईँहरूको उमेर हुँदाखेरि त्यति बेला यस्ता खालका गीत गाउँथ्यो होला
वनपाखा हिँड्दा त्यस्तै गीत गाउँथे, तर गाउँमा भएर चर्चितमा आयो,
चर्चामा
गाउँमा भएर, नभए त त्यो त वनपाखा हिँड्दा नि गाइयो होला हामीले नि, अहिले त भुलियो बाबु।
पहिला?
पहिला त गीत गाइयो होला नि।
अनि तपाईँको के अरे एकचोटि फेरि भनिदिनुहोस् न तपाईँको डायलग चाहिँ, अरूको पनि भनिदिनु।
पढे लेखेको छ के त टिभीमा हेर्छ, अनि त्यही
चाहिँ घरजम गरेर बस्नुभयो प्रकाशजी, बिहे गरिसकेपछि यहाँ चाहिँ कस्तो भएको थियो माहौल?
राम्रो भयो, राम्रो भयो। माइतीले पनि सानै छ, घरको पनि सानै छ, तिनीहरू राम्रै छ।
के कुरा गर्नुहुन्छ गाउँघरमा आएको बेला?
खोइ केही खासै सुनिन्न बाबु हामीले अहिले।
तपाईँलाई भेट्न त आउनुहुन्छ होला नि प्रकाशजी।
आन्छ आन्छ उ त, आयो भने त मलाई बोलाइहाल्छ, चिमा बोलान्छ, सुन्छु कि मैले बाबु भन्छु, जाने बेला ल गएँ फुपू भन्छ, ल ल भन्छ।
अनि त्यो गलबन्दी यहाँ सुटिङ भयो होइन, लामै समय भएको थियो होला, एक दिन दुई दिन कति दिन लाग्यो?
एकै दिनमा एकै दिनमा।
एकै दिन भयो। त्यो हुने बेलामा पक्कै पनि रमाइलो पनि गरे, कति कति हाँस्यो होलान्, कति के गरे होला।
रमाइलो थियो बाबु, थ्याम्मै त्यही यसो पत्ती पुरै मान्छेहरू थिए। रातिसम्म गऱ्यो, अब 1 बजेसम्म बसियो, 1 बजेसम्म।
बोलो माया आयो त्यसभन्दा अगाडि चाहिँ, त्यो पनि तपाईँले हेर्नुभयो होला, त्यो पनि यहीँ भएको थियो
हेऱ्यो एकदम पहिला अघि नै थियो, तर अहिले पनि अघि नै भयो। प्रकाशलाई पनि धन्यवाद छ।
है। बोलो मायाले त धेरैलाई रुवायो, तपाईँले हेर्नुभयो, तपाईँलाई पनि आँसु आयो।
रोयो नि, अब सबै रोयो बाबु। त्यस्तो गरेर देख्दा त के को मन रहने, सबै दुनियाँ रोयो नि।
हजुरको चाहिँ को को हुनुहुन्छ परिवारमा?
मेरो एउटा छोरा छ,
श्रीमान हुनुहुन्न?
श्रीमान हुनुहुन्न। श्रीमान बितेको नि अहिले त कति 31-32 वर्ष लाग्यो
उमेरमै मृत्यु भयो कसरी?
उमेरमै। त्यस्तै अब काल आएपछि बनेकाल घरकाल भने जस्तो उतै बितेको।
अहिले चाहिँ एकजना तपाईँ अनि त्यसपछि कोसँग बस्दै रे?
बुहारी, एउटा बुहारी छ, एउटा छोरा छ, उमा कतरमा छ बाबु।
छोरा चाहिँ कहाँ हुनुहुन्छ? विदेशमा हुनुहुन्छ। त्यो बोलोमा हेर्दाखेरि त छोराको पनि याद आयो होला।
याद आयो नि, अब त्यही मेरै छोरा जस्तो लाग्यो कि। हुन त सुटिङ गर्नु त्यस्तो हुन्छ, हामीले त भर्खर देखियो, अब त्यो बेला त सबै रोइयो नि, अब मेरै छोरा होला।
गाउँमा पनि त्यस्तै घटना भएर रहेछ नि।
भयो नि उ त्यो घरमा थियो, यो डाँडापरि एउटा घरमा भर्खर केमा वैशाखमा चैतमा त्यस्तो भयो। अब यस्तै वैशाख जेठतिर उसले प्रकाशले निकाल्यो।
त्यो गीत हेर्दाखेरि त त्यो घरमा त
घरको जान आएनन्, अस्ति पनि आएन बडा, त्यसको त्यो बित्नेको दुलै आएन,
हजुर
उसको आमा नि आएन, दुलै पनि आएन।
हजुर, दुइटै गीत हेर्नुभएछ। अब तेस्रो कस्तो आउँछ भन्ने लागेको छ। त्यो अहिलेको गलबन्दीमा अन्तिममा भागेको देखाइएको छ नि
अब कस्तो आउँछ फेरि दसैँ आउँछ अरे के सुटिङ गर्न।
दसैँमा,
हजुर, फेरि कस्तो लिन्छ फेरि।
तपाईँहरूले पनि देखिन मन छ
अब नजिकमा देखिला नि बाबु।
फेरि। त्यस्तो खालको बनेको रहेछ भने देखिने, तपाईँहरू पनि पक्का पनि देखिनुहुन्छ।
देखिला के अरे।
हजुरले गीत गाउनुहुन्थ्यो पहिला?
अह बाबु, मैले त्यो गीत आइन,
गलबन्दी याद छ? आउँछ एक दुई लाइन?
मलाई त अह छैन बाबु, मलाई गाना भन्ने त एउटा आउन्न, गाना भन्ने मलाई आउँदै आउन्न।
हजुर।
उसले त्यस्तो गीत आयो के अरे, हामीले के थाहा, अब त्यही सुन्यो, अब यस्तो गीत भन्ने मनमा त छैन नि हाम्रो त, उरिस झन्।
हस्, आमासँग कुरा भयो। गलबन्दीको कारणले गर्दा हामी यहाँ आयौँ, तपाईँहरूलाई भेट्न पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ बाबुलाई नि, धन्यवाद छ। मेरो आशीर्वादले अघि अघि सर्नु बाबुहरूलाई नि।